विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ कर्णालीको आवाज हुम्लाको शान रेडियो मानसरोवर 92.1 मेगाहर्जले आफ्नो प्रसारण सेवा सिमकोट गाउँपालिकाको माथिल्लो गाउँबाट सुचारू गरिरहेको छ। कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवरले विभिन्न विषयवस्तु उठान गर्दै विभिन्न व्यक्तित्वहरूसँग प्रत्यक्ष रूपमा रेडियोले प्रत्यक्ष प्रसारण गरिरहेको छ। अहिले यो पछिल्लो समयमा फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको बारेमा विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग र समानुपातिक प्रत्यक्ष उम्मेद्वारसँग पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। रेडियो मानसरोवरको रेडियोबाट, हाम्रो पात्रोबाट, रेडियो मानसरोवरको वेबसाइट www.radiomansarovar र सहकर्मी मित्र धनबहादुर भण्डारीको फेसबुक आइडीबाट पनि हामीले प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका हुम्ला जिल्लाकै अभिभावकको रूपमा लिएका एक निडर लिडर, पूर्व स्थायी कमिटी सदस्य, कर्णाली प्रदेशका इन्चार्ज, हालका नेकपा एमालेका केन्द्रीय सदस्य गोरखबहादुर बोगटीज्यू। उहाँसँग हामी यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको बारेमा छलफल गर्नेछौँ। उहाँ पनि एउटा नेकपा एमालेको तर्फबाट समानुपातिक उम्मेद्वार हुनुहुन्छ। स्वागत छ बोगटीज्यू।
धन्यवाद, नमस्कार।
अहिले दिनचर्या कसरी बितिरहेछ हजुरको?
अहिले फागुन 21 गते निकट भविष्यमा आइरहेको छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको तयारीको सिलसिलामा पार्टीका नेता कार्यकर्ताहरूसँगको आन्तरिक छलफल, आन्तरिक बसाई, आन्तरिक कार्ययोजना निर्माण सँगसँगै गत 14 गतेदेखि घर दैलो कार्यक्रम सुरुवात गरेका छौँ। घर दैलोमा सिमीकोट स्थितका गाउँ बस्तीहरूमा हामी पुगेका छौँ। सदरमुकाम नजिकका गाउँ बस्तीहरूमा प्रतिकूल मौसमका कारणले अरू टाढा हामी जान सकिरहेको अवस्था छैन। भोलिदेखि हामी अरू गाउँ बस्तीमा जाँदैछौँ। विशेष गरी हुम्लाका मतदाता बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हुम्लाका मतदाता बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूसँगको आशीर्वाद माग्न, उहाँहरूसँग सूर्य चिन्हमा मतदान गरिदिनुहोस् भनेर अनुरोध गर्न र हाम्रा विगतमा गरिएका पार्टीगत व्यक्तिगत पहलका आधारमा भएका कामहरू उजागर गर्ने र आउँदा दिनहरूमा हामीले हुम्लाका मतदाताहरूको अमूल्य मत प्रदान गरेर जनप्रतिनिधि भइसकेपछि हामीले गर्नुपर्ने कामहरूका बारेमा पनि संक्षिप्तमा मतदाताहरूलाई जानकारी गराउने गरी त्यो खालको अभियानमा नै केन्द्रित रहेका छौँ।
हजुरलाई सर्वप्रथम त भर्खरै सम्पन्न भएको नेकपा एमालेको महाधिवेशनबाट तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। हाम्रो तर्फबाट पुनः बधाई छ तपाईँलाई।
धन्यवाद छ यहाँहरू सबैलाई।
यो सँगै नेकपा एमाले तपाईँलाई यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हुम्ला जिल्लाबाट अथवा देशभरिकै पिछडिएको ठाउँबाट खस आरेबाट समानुपातिक उम्मेद्वार पनि बन्नु भएको छ।
हजुर,
के छ तयारी तपाईँको? समानुपातिक उम्मेद्वार भएर हुम्लाबाट एकजना प्रतिनिधि पाउँछ या पाउँदैन हुम्लाले?
नेकपा एमाले विगतका निर्वाचनहरूको परिणामलाई आजका दिनसम्म आधार मान्दै गर्दा हामीले समानुपातिक अथवा देशव्यापी रूपमा सिङ्गो पार्टीलाई दिने मतका आधारमा जो मतलाई हामीले लोकप्रिय मत पनि भन्छौँ, तर त्यो लोकप्रिय मतको आधारमा नेकपा एमाले आजका दिनसम्म यो देशमा पहिलो र सबभन्दा ठुलो पार्टीको रूपमा रहेको छ। त्यसै आधारमा आउँदो जो निर्वाचनको सन्दर्भमा देशैभरिबाट विभिन्न क्लस्टरबाट समानुपातिक उम्मेदवारहरू तय गर्दै गर्दा हाम्रो पार्टीले मलाई यहाँले भने जस्तै खसारे भित्र पनि पिछडिएको क्षेत्रको प्रतिनिधित्व हुने गरी त्यसमा सूचीकृत गरेको छ र बन्द सूचीमा मेरो नाम प्रस्तावित भएको छ। यो सिङ्गो पार्टीलाई प्रदान गरेको देशैभरिका मतदाताहरूले पार्टीको नाममा प्रदान गरेको मतको आधारमा अथवा पार्टीको नाममा अगाडि सारिएको हाम्रो पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गरेको टोटल मत काउन्टको आधारमा समानुपातिक कोटाबाट प्रतिनिधित्व गर्ने सिटमा मलाई पार्टीले रोजेको छ। त्यसो भनिरहँदा मेरो जन्मथलो हुम्ला जिल्ला र कर्मथलोको हिसाबले पनि कर्णाली प्रदेशभरि मैले काम गर्दै गर्दाको सिलसिलामा तुलनात्मक हिसाबले मेरो मुख्य कर्मथलो भनेको हुम्ला नै हो। यो समानुपातिक प्रतिनिधिको हिसाबले मत माग्दै गर्दा हुम्लाका आम दाजुभाइ दिदीबहिनीहरूले, मतदाताहरूले यो पटक विगतको भन्दा पनि अझै भारी मतले समानुपातिकतर्फ मतदान गर्नुहुनेछ र त्यो मतदानको आधारमा मलाई पनि समानुपातिक कोटाबाट निर्वाचित गर्ने सुअवसर प्रदान गर्नुहुनेछ र त्यसको पहिलो श्रेय हुम्ला जिल्लाले लिनुपर्छ र हुम्लाका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले त्यसरी नै मलाई सोच्नु भएको छ, हृदयमा राख्नु भएको छ र आउँदो मतदानमा त्यसरी नै मत प्रदान गर्नुहुनेछ भन्ने कुरालाई मैले विश्वास लिएको छु र त्यही आधारमा मैले आफ्ना कुराहरू व्यक्तिगत, संस्थागत, पार्टीगत हिसाबले पनि कार्यकर्ताको बिचमा र मतदाताको बिचमा राख्दै पनि आएको छु।
बोगटीज्यू, हुम्ली जनताले तपाईँलाई 2054 सालमा विजय गरेर पठाएको, 56 सालमा, माफ गरिदिनु होला।
56 साल।
तपाईँलाई नेकपा एमाले भित्रको निडर, कर्तव्यनिष्ठ, त्यागी, सोझो नेताको रूपमा पनि हेरिन्छ। तपाईँलाई फेरि यो 24 वर्षपछि हुम्ली जनताले किन भोट हाल्ने?
मेरो दाबी पनि छ र हुम्लाका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध पनि छ। 56 सालमा मलाई भारी मतले विजय गराउनु भयो र तत्कालीन परिस्थिति अनुकूल थिएन। पार्टीकै हिसाबले भन्नुहुन्छ भने देशमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो, नेपाली काङ्ग्रेसको सरकार बनेको थियो, हामी नेकपा एमालेको तर्फ प्रतिपक्षमा थियौँ। सँगसँगै नेकपा माओवादीले सशस्त्र विद्रोह आह्वान गरेर सशस्त्र विद्रोहमा होमिएको अवस्था थियो। शान्ति सुरक्षाका हिसाबले पनि अप्ठ्यारो, विकास निर्माणका कामहरू पनि गाउँघरमा पुर्याउन अप्ठ्यारो परिस्थिति, माथि पनि भनेअनुसारको सबै कुराहरू लागू गराउनका लागि आफ्नै पार्टीको नेतृत्वको सरकार नभएको बेलामा पनि हुम्ला जिल्लाका मतदाताहरूले मलाई भारी मतले पठाउनु भयो। मैले आफ्नो भूमिका तत्कालीन परिवेशलाई आधार मानेर गरिने मूल्याङ्कनका आधारमा मैले यहाँका विकास निर्माणका कुराहरू हुन्, सुशासनका कुराहरू हुन् र विकास निर्माण सँगसँगै मूल जुन केन्द्रको नीति बनाउने कुराहरू, कानुन निर्माण गर्ने कुराहरूमा मैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेँ र त्यसरी नै तत्कालीन अवस्थालाई मसँग जोडेर हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुभएको छ भन्ने कुरा मलाई विश्वास छ। त्यसपछिका दिनहरूमा भएका निर्वाचनहरूमा नेकपा एमाले हुम्लाबाट विजय प्राप्त गर्न सकेन। हामीले गत 74मा प्रदेशसभा, तल्लो प्रदेशसभामा प्रदेशसभाको माननीय हामीले विजय गराउन हाम्रा मतदाताहरूले हामीलाई सहयोग गर्नुभयो र प्रतिनिधि सभामा अहिलेसम्म यहाँले भने जस्तै प्रतिनिधित्व एकपटक बाहेक हुन सकेको अवस्था छैन। तैपनि विजय हासिल नगरिरहेको अवस्थामा, जनप्रतिनिधि नभइरहेको अवस्थामा पनि पार्टीको एउटा सिपाहीका हिसाबले जनसेवककै रूपमा रहेर मैले व्यक्तिगत हिसाबले आफ्नो जुन संस्थागत हिसाबले पनि हुम्लेली जनताहरूको सेवामा, यहाँका समस्याहरूमा, यहाँका नासा गुनासाहरू सुन्ने कुराहरूमा र आफ्नो सुनवाई हुने ठाउँमा मैले आफ्ना कुराहरू राख्दै आएँ। निरन्तर आफ्नो सेवा, जनताको सेवामा म लागिरहेको छु, लाग्दै आएको छु र यो कुरालाई हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि मनन गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। त्यसका आधारमा पनि यो 26 वर्षको अन्तरालमा अब त अति भयो, यसपटक त एमालेलाई जिताउनै पर्ने हुन्छ। देशमा पनि हिजो नेकपा एमाले नेतृत्व गरिरहेको बेलामा विकास र समृद्धिका कुराहरू, सुशासन कायम गराउने कुराहरू, अरू अरू अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको अनुकूल बनाउने कुराहरू र सामाजिक सेवाका क्षेत्रमा पनि सेवा सुविधाका वृद्धि गर्ने कुराहरू, हैन, अरू जुन राष्ट्रिय कर्मचारी लगायतका विपन्न व्यक्तिहरूलाई सेवा प्रदान गर्ने कुराहरूका विषयमा जो नेकपा एमाले अगुवाई गर्यो, यो देशव्यापी रूपमा पनि नेकपा एमाले आफैमा जनताको प्रिय पार्टी बनेकै छ र त्यसैभित्र पनि हामीले हुम्ला जिल्लामा प्रतिनिधित्व नभएको बेलामा पनि, जनप्रतिनिधि नभएको बेलामा पनि पार्टीगत हिसाबले हामीले हाम्रो ठाउँबाट भूमिका खेल्दै आएका छौँ। कहिले एकल, कहिले हुम्लाका अन्य राजनीतिक दलहरूसँग सहकार्य गरेर पनि यहाँको विकास निकासका लागि हामी लाग्दै आएका छौँ। त्यसै कारणले 26 वर्षको अन्तरालमा अब जनप्रतिनिधि नबनाउँदो अवस्थामा पनि जनताको सेवाका लागि बारम्बार खटिरहेको नेताका हिसाबले, पार्टीका हिसाबले समानुपातिक मात्र होइन, प्रत्यक्षतर्फ उम्मेद्वार दल फडेरालाई समेत हुम्लाका आम मतदाताहरूले जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सिङ्गो पार्टीले विश्वास लिएको छ। सँगसँगै प्रत्यक्ष समानुपातिक तर्फको मतमा पनि नेकपा एमालेको पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गरेर भारी मतले हुम्लाबाट पठाउनुहुनेछ भन्ने कुरालाई हामीले विश्वास गरेका छौँ। व्यक्तिगत हिसाबले, उम्मेदवारको हिसाबले पनि विश्वास गरेर र सिङ्गो पार्टीले पनि, हुम्लाको पार्टीले, नेतृत्व पङ्क्तिले, यहाँका कार्यकर्ताले विश्वास गरेका छौँ। त्यो विश्वासको परिणाम हामीले 21 गते पाउँछौँ भन्ने हामीलाई आशा र त्यो प्रतीक्षामा हामी छौँ।
बोगटीज्यू, नेकपा एमाले केन्द्रीय स्तरमा कहिले फर्स्ट पार्टी कहिले दोस्रो पार्टी हुँदै गर्दाको अवस्थामा तपाईँ 26 वर्षसम्म हुम्लाबाट तपाईँको प्रतिनिधिलाई विजयी गराउन नसक्नुको मुख्य कारण के हो?
अब यस्तो छ, हामीले पराजय भोग्नु पर्दाको अवस्थामा पनि निराश नभएर यसपटक जनताले जिताएनन् भनेर हामी घरमा थन्किएर बसेका छैनौँ। हाम्रा नेता कार्यकर्ताहरू चुप लागेर बसेको अवस्था छैन। हामी बाहिर रहँदा पनि, सडकमा हुँदा पनि सडकबाट आवाज बुलन्द पार्ने कुराहरूमा र सहकार्यका आधारमा आवाज बुलन्द पार्ने कुराहरूमा हामी अगाडि बढ्दै गर्दाको बेलामा पनि हामीले केही चुनावी रणनीतिहरू विगतका दिनहरूमा अपेक्षित ढङ्गले जसरी हामीले बनाउनु पर्ने थियो, जनताको अगाडि प्रस्तुत हुनुपर्ने थियो, त्यसमा हामी बिचमा कमी रहेको हामीले महसुस गरेका छौँ। अर्को, अहिले नेकपा एमाले हुम्ला जिल्लामा एक ढिक्का भएर अगाडि बढेको छ। हुम्लाको शीर्ष नेतृत्व एक ठाउँमा भावनात्मक हिसाबले एकताबद्ध छ। हाम्रो पहलकदमी सामूहिक हिसाबले हामीले एकदमै बलशाली बनाएर अगाडि बढेका छौँ। त्यसै कारणले पनि विगतको तुलनामा पार्टीको दिशाले हामी मजबुत भएका छौँ, नेताको सामूहिक भावनाको हिसाबले एक ठाउँमा छौँ र आन्तरिक एकतालाई हामीले मजबुत गराएका छौँ र हामीले गर्दै आएका काम कुराहरूलाई हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले अब यो बेलामा परिणाममा देखाउने कुराहरूमा आतुर हुनुहुन्छ र त्यस कारणले पनि हामी उत्साहित पनि छौँ। र अनि देशको लागि अघि मैले भनिहालेँ, नेकपा एमाले खेलेको भूमिकालाई पनि सकारात्मक लिनुभएको छ। त्यो मूल्याङ्कनका आधारमा यसपटक हामी प्रत्यक्ष र समानुपातिक दुवैतिर अरू पार्टीको भन्दा बढी मत ल्याएर हामीलाई विजय गराउने मूल आधार, मूल कोसेढुङ्गा हुम्ला जिल्ला बन्छ र हुम्लाका मतदाताहरू त्यसरी जसको भागी बन्नुहुनेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। अब विगतमा 3-4वटा निर्वाचनमा हामीले हन्ड्रेड ठक्कर त खाएका छौँ। त्यो हन्ड्रेड ठक्करबाट पाठ सिक्दै हामी सुव्यवस्थित ढङ्गले अगाडि बढेका छौँ। हाम्रो चुनावी अभियान त्यसरी नै अगाडि बढेको छ। हामीले जितिसकेपछि गर्नुपर्ने कामहरू हावादारी गफ हामीले गरेका छैनौँ। अस्ति मात्रै हाम्रो 16 गते हामीले हाम्रो एउटा प्रतिबद्धता पत्र अथवा हुम्लाको परिवेशमा एउटा घोषणापत्र हामीले जारी गरेका छौँ। सञ्चारकर्मी साथीहरूको बिचबाट हामीले सार्वजनिक गरेका छौँ र ती हाम्रा मूल गाइडलाइन मार्गदर्शन हुन् र ती विकास निर्माणसँग जोडिएका छन्। सँगसँगै शिक्षा, स्वास्थ्य र भौगोलिक विकटतासँग जोडिएका कानुन मैत्री बनाउने कुराहरूमा पनि देशको कानुन निर्माणको ठाउँमा त्यो भूमिका खेल्नका लागि पनि हामी अब्बल छौँ। हाम्रो प्रत्यक्षको उम्मेदवार पनि अहिले प्रत्यक्षको उम्मेदवार नयाँ अनुहार हामीले अगाडि सारेका छौँ, तर पनि हुम्लेली दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा नजिकबाट चिनिएका, जानिएका र राम्ररी मूल्याङ्कन गरिएका नेता दलफडालाई अगाडि सारेका छौँ र व्यक्तिगत व्यक्तित्वका हिसाबले, विगतमा स्थानीय सरकारको प्रतिनिधित्व गरेर काम देखाएका हिसाबले र पार्टीप्रति निष्ठापूर्वक अगाडि बढेका हिसाबले पनि प्रत्यक्ष उम्मेदवारलाई त्यसरी मूल्याङ्कन गर्नुहुन्छ। र अरू मेरो बारेमा अघि प्रारम्भमा यहाँले भनिसक्नु भएको छ, मैले सानै उमेरदेखि अन्य सेवाका, अन्य लाभका पदहरूलाई त्यागेर पनि हुम्लाको सेवामा समर्पित छु र त्यो समर्पित हुँदै गर्दाको बेलामा पनि मैले अवसर, जनप्रतिनिधिको अवसर एकपटक भए प्राप्त गरेको छैन। यी सबै कुरालाई आत्मसमीक्षा गरेर हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले अरूको कोही कसैको लोभ लालचमा, कोही कसैको त्रासमा, पर्नुहुने छैन। नेकपा एमाले अन्यायमा परेको छ, देशमा राम्रो गर्दा गर्दै यो घेराबन्दीमा परेको छ। देशमा सुशासन समृद्धिका अभियानहरू नारामा मात्र होइन, भाषणमा मात्र होइन, व्यवहारमा उतार्दै गर्दाको बेलामा देशी विदेशी शक्तिहरूको एक खालको घेराबन्दीका कारणले जेनजी आन्दोलनको नामबाट विध्वंसकारी जो घटना घटाइयो, जसका आधारमा लोकप्रिय सरकारलाई अपदस्थ गरिएको छ र अहिले एक खालको संवैधानिक रिक्तताको अवस्था सिर्जना गरिएको छ। लोकतान्त्रिक शासन प्रणालीमाथि धावा बोलिएको छ, लोकतान्त्रिक संविधानलाई कुरूप बनाइएको छ। यी सबै कुराहरूको संरक्षण गर्दै सुधार्दै फेरि पनि राजनीतिक स्थायित्व कायम गर्नका लागि, विकास समृद्धिलाई अगाडि बढाउनका लागि पनि नेकपा एमालेको नेतृत्व खाँचो छ। फेरि पनि नेकपा एमालेको सरकार यो देशमा आवश्यक छ भन्ने कुराहरूलाई हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नु भएको छ। त्यसै कारण हाम्रो दाबी छ यसपटक नेकपा एमालेलाई भारी मतले विजय गराउनुहुन्छ भन्ने कुराको विश्वासमा छौँ। त्यही अभियानका साथमा हामी अगाडि बढिरहेका पनि छौँ।
बोगटीज्यू, तपाईलाई नेकपा एमालेको केन्द्रीय स्तरको राजनीतिले पत्याएको छ। तपाईँ स्थायी कमिटी सदस्य भइसक्नुभयो, कर्णाली प्रदेशको इन्चार्ज भइसक्नुभयो, फेरि पनि केन्द्रीय सदस्यमा अस्ति निर्वाचित हुनुभयो भारी मनले। तर हुम्ली जनताले गोरखबहादुर बोगटीलाई नपत्याउनुको कारण के रहेछ त? पटक पटक तपाईँको पार्टीका नेता पराजित हुने, तपाईँ आफै पराजित हुनको कारण के?
मैले अघि अलिकति सङ्केत गरेँ, मैले जीवनकालमा चुनावी अभियानको दौरानमा भावावेशमा आएर महत्त्वाकांक्षी कुराहरू, हुँदै नहुने कुराहरूको आश्वासन मैले कहिल्यै दिन जानिनँ र हाम्रा कार्यकर्ता, हाम्रा शुभचिन्तक, हाम्रा जनता, हाम्रा मतदाताहरूलाई नभएका आश्वासन तडक भडक मसँग रहेन। कहिलेकाहीँ चुनावका विगतका तिता अनुभवहरू त्यस्ता कुराले पनि प्रभाव पार्दो रहेछ। त्यसबाट पनि मैले पाठ सिक्ने दौरानमा मैले जनतालाई नहुने आश्वासन, जनप्रतिनिधि भएर गर्न सक्ने कुराहरूलाई म गर्न तयार छु, तर तपाईँहरूको अभिमतको आवश्यकता छ भन्ने बाहेक मैले अरू कुनै पनि महत्त्वाकांक्षी कुराहरू कहिल्यै पनि गरिनँ। र इमान्दारितापूर्वक म शालीन तरिकाले मैले जनताको बिचमा रहेँ र मेरो अहिलेसम्मको पहिचान, मेरो अहिलेसम्मको सम्पत्ति, श्री सम्पत्ति भनेकै हुम्लाका दाजुभाइ दिदीबहिनीहरूको जनप्रतिनिधि नभउँदाको अवस्थामा पनि सहनशील भएर एकजना इमान्दार र अनुशासित र कनिष्ठको आचरण र शैली अनुरूपकै व्यवहार गर्ने नेताको रूपमा मलाई चिन्नु भएको छ नेता कार्यकर्ताहरूले, जनताले पनि। त्यो मेरो अहिलेसम्मको सम्पत्ति हो, त्यसैले मैले पुँजी ठानेको छु। त्यसो हुँदै गर्दा त्यहीले मात्र चुनाव जित्नका लागि पर्याप्त हुँदो रहेनछ, ती आधारले मात्रै चुनाव जितिँदो रहेनछ। विगतका अनुभव त्यस्ता रहे। त्यसमा हामीले कार्यकर्तालाई पनि सुशिक्षित गराउन, प्रशिक्षित गराउन, अझै चेतनशील गराउन, जागरुक गराउन, हाम्रो पार्टीको नीति र विचारलाई चुनाव मैत्री बनाउनका लागि पनि हामीले अझै कमी राखेका रहेछौँ र हाम्रा भए गरेका कामहरू अनुशासित ढङ्गले गरिएका कामहरूलाई प्रचारमा ल्याउने कुरामा अलिकति कमी रहेको रहेछ र विपक्षीबाट, विरोधीबाट भए गरेका नचाहिँदा जुन आरोपहरू, प्रत्यारोपहरू समयमै जनताको बिचमा खण्डन गर्न पनि अलिक कमी रहेको रहेछ। त्यसै कारणले नै इमान्दार, अनुशासित, लामो समयदेखि जनताको सेवा गर्दा गर्दै पनि चुनावको बेलामा ती कुराहरू कहिलेकाहीँ ओझेलमा पर्ने गरेका कारणले मैले पराजय भोग्नु परेको र पार्टीले पराजय भोग्नु परेको हो। त्यसबाट पनि हामी अहिले सचेत छौँ, सतर्क छौँ। त्यसबाट हामी सतर्क भएर नचाहिँदा कुराहरूको खण्डन समयमा गर्ने गरेका छौँ र हाम्रो नेतृत्वमा, हाम्रा व्यक्तिगत पहलमा, पार्टीगत पहलमा, सरकारको पहलमा भएका राम्रा कुराहरूलाई खरो रूपमा प्रभावकारी ढङ्गले जनतालाई सुशिक्षित गराउने कुराहरूमा हामी अगाडि बढेका छौँ। त्यस कारणले अबका दिनहरूमा कहीँ कतैबाट पनि नचाहिँदा भ्रमहरू, नचाहिँदा आरोपहरू, मिथ्या हामीमाथि लगाइने भ्रम कुराहरूले हुम्लाका दाजुभाइ दिदीबहिनीहरू अल्मलिनु हुन्न र त्यो नअल्मलिएको परिणामस्वरूप हामी अब आउँदो चुनावमा जित्छौँ। विगतका दिनहरूका हाम्रा जुन पराजयका पीडाहरू अहिलेको निर्वाचनमा हामीले भोग्नु पर्ने छैन, हामीले विजय हासिल गर्छौँ र त्यो हिसाबले हामी तयारीमा र यहाँका जनता, यहाँका कार्यकर्ताको त्यसरी नै आधारशिला बन्दै गएको अवस्था छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को, सरकारमा रहेको बेलामा भए गरेका कामहरू अप्ठ्यारो बेलामा पनि मुलुकलाई सही ट्र्याकमा अगाडि बढाउने अभियानमा त साँच्चै नेकपा एमाले त लाग्यो, नेकपा एमालेको पछि लागेका नेता कार्यकर्ताले त यसको अगुवाई गरे भन्ने कुराहरूको बुझाइ हुम्लाका दाजुभाइ दिदीबहिनीहरूसँग छ। त्यसै कारणले अहिलेसम्म पराजय भोग्दा पनि अबका दिनमा विजय हासिल गर्ने हामी त्यो सङ्घारमा छौँ भन्ने कुराको विश्वास छ हामीलाई।
बोगटीज्यू, तपाईलाई हुम्ली जनताले 26 वर्ष अगाडि निर्वाचित गरेर पठायो, त्यसपछि तपाई जिल्ला फर्किनु भयो या भएन? हुम्ली जनताहरूले बोगटी सर कहाँ हुनुहुन्छ होला, एकदम इमान्दारी नेता, त्यागी नेता भन्ने गरेको पनि सुनिन्थ्यो। के तपाई जिल्लालाई छोडेर केन्द्रका नेतापछि मात्रै लाग्दै गर्दा हुम्ला जिल्लाको नेकपा एमाले कहिले नफस्टाएको भन्न मिल्छ?
त्यसरी भन्न मिलिहाल्ने अवस्था त छैन। अब मैले अघि भने म निर्वाचित हुँदाको अवस्थाको देशको परिस्थिति त्यो अवस्थामा थियो, तर पनि हुम्लाकै राजनीतिक दलका अन्य नेताहरूमाथि जे जस्तो असुरक्षाको अनुभूति त्यतिखेर गरेका थिए, म प्रतिनिधि सभाको सांसद हुँदै गर्दाको बेलामा पनि म माथि त्यस्तो शान्ति सुरक्षाको असुरक्षाको अवस्था थिएन। म गाउँमा पनि आउन सक्ने अवस्था थियो। म गाउँमा डुलेको पनि हुँ, त्यतिखेरको पनि अप्ठ्यारो बेलामा पनि गाउँमा डुलेको पनि हुँ। त्यसपछिका दिनहरूमा मैले जब जिल्लाको पार्टी प्रमुखको हिसाबले हामीले त्यतिखेर जिल्ला, अहिले जिल्ला अध्यक्ष भने जस्तो त्यतिखेर जिल्ला सचिव भनेर भनिन्थ्यो। मैले 14-14 वर्षसम्म यो जिल्लामा पार्टीको प्रमुख भएर सचिवको भूमिका निभाइरहँदाखेरि त्यो जिम्मेवारी वहन गरिरहँदाको अवस्थामा जिल्ला छोडेर म गएको थिइनँ। मैले मेरो सदरमुकामबाट अहिले त यातायातको सुविधा छ, 4-5 घन्टाको समयमा हामी 5-7 घन्टाको समयमा घरमा पुग्न सक्छौँ। त्यतिखेरको अवस्थालाई हामीले सोच्ने हो भने हिँडेर जान 3 दिन लाग्थ्यो। मैले मेरो आफ्नै बुवा बित्दाखेरि पनि मैले सिमीकोट हुँदाको अवस्थामा पनि बुवा बित्दाखेरि मैले सूचना 2 दिनपछि प्राप्त गरेका थिएँ। मेरो बुवा बित्दाखेरि म घरमा पुग्न सकिनँ, तेस्रो दिनमा पुगेको अवस्था हो। भनेपछि मैले आफ्नो पार्टीको जिम्मेवारी जिल्लामा भइरहँदा यहाँ केन्द्रित हुनुपर्छ भन्ने भावना मेरो त्यतिखेर थियो। त्यो कुराहरू जनताले बुझेका छन्। त्यसपछिका दिनहरूमा मेरो पार्टीको जिम्मेवारी जिल्लाबाट अञ्चलतिर स्थानान्तरण भयो कि अञ्चल कर्णाली अञ्चल इन्चार्ज भएँ। कर्णाली अञ्चल इन्चार्ज हुँदा मैले 5वटा जिल्ला हेर्नु पर्यो, म जुम्लामा बस्नु पर्यो, म सुर्खेतमा तल नेपालगञ्जमा एउटा सम्पर्क कार्यालय खोलेर बस्नुपर्ने स्थिति आयो। भनेपछि अपेक्षित ढङ्गले त्यसपछि मेरो जुन पार्टीको कामको दायरा बढ्दै जाने सिलसिलामा हुम्लाका दाजुभाइ दिदीबहिनी जसरी बोगटीलाई खोजिरहेका थिए, मेरो जिम्मेवारीले अपेक्षित ढङ्गले समय नदिएको अवस्था त्यो हो। मैले जब अञ्चलको जिम्मा लिएँ, त्यसपछि प्रदेश हुँदै सङ्घीय संरचना निर्माण भइसकेपछि प्रदेशको जिम्मेवारीमा म प्राप्त गरेँ। म प्रदेशको अध्यक्ष भएँ, सुर्खेत बस्नुपर्ने भयो, 10वटा जिल्ला घुम्नुपर्ने भयो। त्यसपछि म प्रदेशको इन्चार्ज भएँ, 10वटै जिल्ला हेर्नुपर्ने भयो। कामले कहिले केन्द्रमा, कहिले जिल्लामा, कहिले भने प्रदेशका अरू जिल्लाहरूमा पनि मैले समान रूपमा हेरिरहनु पर्ने। प्रदेशकै अध्यक्ष भइरहँदाखेरि बोगटी हुम्लाको मात्र होइन, अरू जिल्लालाई समान रूपमा हेर्नु पर्ने, साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले भन्ने अवस्था थियो। त्यसै कारणले पनि हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले यहाँको हाम्रो भाइ चेलो, यहाँको निवासी आफ्नो जन्मभूमिमा कम समय दिएको भन्ने नासो गुनासो त्यसपछिका दिनहरूमा अलिकति आएकै हो। तैपनि मैले अन्य जिल्लाका काम कुराहरू, साङ्गठनिक राजनीतिक काम कुराहरू सम्पन्न गरेर समय मिलाएर बेला मौकामा हुम्ला जिल्लामा म आएकै थिएँ र जनताहरूले, यहाँका कार्यकर्ताले, यहाँका शुभचिन्तकले, यहाँका दाजुभाइ दिदीबहिनीहरूले बोगटी नियमित रूपमा आउनु पर्थ्यो, आएन भन्ने कुरालाई मैले सिरभर गर्छु। उहाँले सोचे जतिको समय पछिल्ला दिनहरूमा मैले नदिएको अवस्था हो, मेरो कार्य व्यस्तताका कारणले। अरू कार्यक्षेत्रमा समेट्नुपर्ने, अरू कार्यक्षेत्रमा जानुपर्ने कारणले पनि मैले सोचे जस्तो जिल्लाकै सेरोफेरोमा मात्रै केन्द्रित भएर बस्ने अवस्था मेरो रहेन, थिएन। त्यसै कारणले पनि म त्यो अवस्थामा थिएँ। आजका दिनमा भन्नुहुन्छ भने हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट म खुलाबाट प्रतिस्पर्धा गरेर केन्द्रीय सदस्यको मात्रै जिम्मेवारीमा अहिले छु र अर्को समानुपातिक प्रतिनिधिका हिसाबले, प्रतिनिधि सभाको समानुपातिक जुन सांसदको उम्मेदवारका हिसाबले अहिले पनि मेरो हुम्ला मात्रै कार्यक्षेत्र होइन, अहिले पनि मेरो अरू जिल्लामा पनि समान अधिकार राख्छन् मतदाताहरूले। किन समानुपातिक मत भन्यो त देशभरिको मत जोडिने कुरा हो, समानुपातिक मत पिछडी क्षेत्र भनेको 9वटा जिल्ला जोडिने कुरा हो। अपर कर्णाली, भेरिका होइन, त्यो जाजरकोट र त्यसपछि सुदूरपश्चिमका बझाङ, बाजुरा र अछाम समेतका जिल्लाहरूलाई जोडिएर हामीले पिछडिएको क्षेत्र भनेका छौँ। त्यो पिछडिएको क्षेत्र मेरो मुख्य क्लस्टर हो। त्यो हिसाबले त अहिले पनि मैले 9वटा जिल्लामा त मेरो जानुपर्ने र त्यहाँका जनताले मलाई खोज्नुपर्ने उहाँको अधिकार हो।
तर पनि मैले मेरो आफ्नो जन्मभूमिलाई प्राथमिकता राख्नुपर्छ। यो बेलामा मैले त्यहाँका कार्यकर्तालाई फोन मार्फत अरू सामाजिक सञ्जाल मार्फत अनुरोध गर्ने कुराहरू छँदैछ। मेरो भौतिक उपस्थिति जिल्लामै हुनुपर्छ भनेर म 4 गतेदेखि निरन्तर सदरमुकाम सिमीकोटमा छु। भोलिदेखि म गाउँमा जान्छु, निर्वाचनभरि यहीँ बस्छु। जनताले प्रतिनिधि बनाइसकेपछि सदन चलेको बेलामा काठमाडौँ रहन्छु। त्यसपछिका दिनहरूमा मेरो कर्मथलो हुम्ला नै हो। हुम्लालाई अबका दिनहरूमा अझै मैले समय मिलाएर यहाँ बस्ने समयलाई लम्ब्याएर आउँदा दिनहरूमा बस्ने कुराहरूलाई पनि मैले तपाईँको यो महत्त्वपूर्ण अनि सञ्चार माध्यम मार्फत हुम्लाका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो एक खालको प्रतिबद्धता पनि आजकै दिनबाट पनि म गर्न चाहन्छु।
बोगटीज्यू, यो हुम्ला जिल्लाले तपाईँ जस्तो नेता पाउनु आफैमै गौरवान्वित छ। हुम्लाका दुईटा नेता नेपाली काङ्ग्रेसबाट अहिले संसदीय दलको नेता हुनुहुन्छ पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीज्यू र नेकपा एमालेबाट गोरखबहादुर बोगटी स्थायी कमिटीसम्म पुगिसक्नु भएको। तपाईँ दुवैजनाको एउटा त्यहाँसम्मको पहुँचले गर्दा हुम्लाको पनि नाम नै जोडिन्छ। तर जीवनबहादुर शाहीज्यूले मुख्यमन्त्री हुँदै सङ्घको मन्त्री हुँदै एकतान्त्रिक यो कुनै क्षेत्रमा कङ्ग्रेसमय बनाएको छ है भन्ने कुरा बाहिर आइरहेको अवस्थामा गोरखबहादुर बोगटी अझै पनि खोइ कहाँ छन् कहाँ छन् भन्ने अवस्था आएको छ, होइन? बल्ल बल्ल चुनाव आएपछि तपाईँ जिल्लामा आउनुहुन्छ, चुनाव सकियो भने तपाईँ कहाँ आउनुहुन्छ हुन्छ, फोन पनि उठाउनुहुन्न भन्ने कुराहरू पनि हुम्ली जनताले पनि गर्ने गरेका छन्। र अर्को कुरा भन्न मिल्छ मिल्दैन, मैले तपाईँका नेताहरूको नाम नलिउँ म, गोरखबहादुर बोगटी नातावाद गर्छ, कृपावाद गर्छ, वरिपरि घुम्नेहरूलाई मात्रै बनाउँछ र त्यसैले पनि हाम्रो पार्टी कमजोर भयो, हामी पराजित भएका हौँ भन्ने कुरा पनि भनिरहेको अवस्था छ। यसमा तपाईँ के भन्नुहुन्छ, प्रश्न पारिदिनुहोस् न हुम्ली जनतालाई।
पहिलो कुरा मैले अघि नै भने, मेरो कार्य जिम्मेवारीका हिसाबले आफ्ना गतिविधिहरू अगाडि बढाउने मेरो शैली, मेरो स्वभाव, मेरो नीति, पार्टीले दिएको जिम्मेवारी मैले आफ्नो व्यक्तिगत जिम्मेवारीलाई पर सारेर, आफ्ना पारिवारिक जीवनका सवाललाई पर सारेर मैले पार्टीको जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने कुरालाई मन र वचन कर्मले काम गर्दै आएको व्यक्ति र म व्यक्ति पूजक, नेताको पछि लागेर मैले पद पाउने कुराहरू, नेतालाई आग्रह गरेर अनुनय विनय गरेर सिँढी चढ्ने कुराहरूको पक्षमा म कहिल्यै रहिनँ। म जहाँ स्थायी कमिटीमा पुगेँ, नेकपा एमाले जस्तो ठुलो यो देशको कम्युनिस्ट पार्टी मध्येको मुख्य मूल प्रवाहको रूपमा जो स्थापित छ, त्यसको स्थायी कमिटी भनेको आफैमा एक खालको वजनदार कमिटी हो, एउटा बलशाली कमिटी हो, होइन, माथिल्लो तहको कमिटी। त्यो कमिटीमा म पुग्न सफल भएँ। त्यहाँ कसैले क्रेन लगाएर म पुगेको होइन, म आफै आफ्नै कार्यक्षमताले, आफ्ना अनुभवले, आफ्ना कार्यकौशलताले, मेरो योग्यताले म त्यो सिँढी चढ्न सफल भएको हुँ। त्यसको लागि पनि म हुम्लाका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवादका पात्र ठान्छु। यहाँकै कार्यकर्ताले, यहाँकै जनताहरूले मलाई हुर्काए बढाएर त्यहाँ पुर्याएका हुन् त्यो कुराहरू। त्यसपछि अब जीवनबहादुर शाहीसँग जोडेर जो कुराहरू गर्नुभयो, हामीले पार्टीका नीति र कार्यक्रमहरू जे घोषणा गर्छौँ ती नीति र कार्यक्रमहरूलाई व्यवहारमा उतार्ने मोर्चा भनेको संसदीय मोर्चा हो। हाम्रो पार्टीको प्रष्ट विचार त्यो हो। हामी त्यो सिद्धान्तमा, त्यो विचारमा, त्यो कार्यक्रममा अडिग छौँ र त्यसरी अगाडि बढिरहेका छौँ। तर पनि दुर्भाग्य भन्नुपर्छ, नेकपा एमाले देशको समृद्धिको लागि, विकासका लागि राम्रा नीति कार्यक्रम बनाउँदा बनाउँदै पनि विभिन्न फ्याक्टरले काम गरेको छ। हामी हुम्लामा पराजित भयौँ, पराजय भोग्दै आयौँ। त्यसै कारणले पनि संसदीय फाँटमा होइन, जुन सेवा सुविधा जनतालाई प्रत्यक्ष दिने त्यो घरि नलाग्ने ठाउँमा हामी एकपटक बाहेक पुग्न सकेनौँ, प्रदेशमा एकपटक, सङ्घमा एकपटक बाहेक पुग्न सकेनौँ। त्यसै कारणले पनि सेवा सुविधा प्रवाह गर्ने कुराहरूमा जो व्यक्तिले, जो पार्टीले प्रत्यक्ष जित्यो उहाँहरूको अलिकति बढी जनतासँग जोडिने कुराहरू, कार्यकर्तासँग जोडिने कुराहरू, कार्यकर्ता संरक्षण गर्ने कुराहरू त्यो हुन्छ नै, तुलना हिसाबले हुन्छ नै। त्यस कारणले पनि अलिकति हामी त्यहाँनिर हाम्रो कमी रहने कुराहरू, हामीले चाहे जस्तो सेवा सुविधा प्रत्यक्ष तल माथि सरकारको तर्फबाट बनेका नीति कार्यक्रमको आधारमा नियमित प्रक्रिया मार्फत आउने कुरालाई पनि फलाना जित्या थियो र आयो भन्ने जो शैली छ, त्यस कारणले पनि केही असर पारेको हुनसक्छ। त्यसले पनि केही कार्यकर्ताहरू, केही जनताहरू अलिकति प्रभावित भएका हुन सक्छन्। त्यो कुराले मैले राख्न बुझेको छु र त्यसरी नै जनताले, कार्यकर्ताले बुझेका छन् भन्ने कुराहरू।
एकदमै काङ्ग्रेसमय नै बनाएको कुराहरू आदि इत्यादिमय बनाएको कुराहरूमा त मलाई त्यति विश्वास छैन। नेकपा एमाले मय पनि ठाउँ ठाउँमा छ, कहीँ काङ्ग्रेसको बढी होला, कहीँ एमालेको बढी छ, कहीँ अन्य पार्टीको बढी छ। यसरी सबैतिर नेकपा एमाले जिल्लाभरि छरिएर रहेको छ। कहीँ थोरै धेरै कुराको हो यो कुरा मैले अघि पनि भनिसकेको छु। बोगटीले फोन उठाउँदैन भन्ने कुराहरू केही मान्छेहरू तिलको पहाड गरेका छन्। मैले यो सञ्चार माध्यम मार्फत पनि मलाई सुनिरहनुभएका कार्यकर्ताहरू, अन्य पार्टीका नेताहरू, जनताहरूलाई पनि भन्न चाहन्छु। म अहिले अब यहाँ तपाईँकै रेडियोमा मसँग अब 8-10 कल आइसकेका हुनुपर्छ, अहिले त उठाउने अवस्था छैन। मैले सानैदेखि जब पार्टीको काममा अगाडि बढेँ, बैठक बसेको बेला मैले फोन उठाउनु मेरो चलन छैन। कुनै कार्यक्रममा भाग लिँदाखेरि मैले सुरु भयो कार्यक्रमको अन्त्य हुँदासम्म कि समय मिलेन भने बाहिरबाट सूचना बिदा मागेर जाने चलन छ मेरो। कार्यक्रममा सहभागी हुन्छु भनेर मैले आफ्नो जुन प्रतिबद्धता देखाइसकेपछि, समय दिइसकेपछि त्यो कार्यक्रमको महत्त्वलाई बुझेर त्यो कार्यक्रम नै आजको मेरो मुख्य काम हो भन्ने सोचेर मैले बिचमा फोन उठाइहाल्ने, हाई हेलो गरिहाल्ने, बाहिरभित्र गरिहाल्ने त्यस्तो मेरो बानी छैन। मैले त्यो भन्दै पनि आएको छु। मलाई नेता कार्य नेकपा एमाले नेता कार्य त्यसरी बुझेका पनि छन्, धेरै बुझेका पनि छन्। अन्य पार्टीका नेता कार्यकर्ता कोही कोहीले नबुझेका हुन सक्छन्। त्यो बेलामा मेरो फोन उठ्दैन, उठाउने मेरो चलन छैन, अहिले पनि उठाउँदिनँ। र त्यो काम सकिएपछि मैले कल ब्याक गर्ने कुराहरू धेरैले गरेको हुन्छ। र अब त्यतिखेर फोन नउठेको आधारमा केहीले दुईपल्ट फोन आयो, बोटीले उठाने फेरि किन गर्ने र भनेर नगरेका मान्छेले कहिलेकाहीँ नासो गुनासो गरेका हुन सक्छन्। मैले कल ब्याक सबैले नगर्न सकेका हुन सक्छु, एकै दिनमा 22, 25, 30, 40 कल आएका हुन सक्छन् र सबैले कल ब्याक गर्न नसकेको हुन सक्छु। र कसैले दुईपल्ट गर्दा फोन नउठाउ, कतै बिजी हुनुहुन्थ्यो होला, फेरि किन नगरौँ र भनेर गरे हुन पनि सक्छन्। कोही त्यसो नगरे पनि हुन सक्छन्। नगरेको आधारमा मलाई अहिलेसम्म त्यो आरोप छ, त्यो आरोप आफैमा त्यो खण्डित छ भन्ने मलाई लाग्छ। अहिले पछिल्ला दिनहरूमा धेरै त्यो कुराहरू घटेर गएको छ। दोस्रो, तेस्रो कुराहरू बोगटीले आफन्त नातागोता यो सबैभन्दा 100मा 100% झुट्टा आरोप हो। यो झुट्टा आरोप हो। मैले मेरो घरभित्र नै दर्जनौँ मान्छेहरूले अहिले आजका दिनसम्म, मेरो त संयुक्त परिवार हो, अझै पनि ठुलो परिवार छ, हामी कानुनी हिसाबले अझै छुट्टीभिन्न भइसकेको अवस्था छैन, व्यवहारिक अलिअलि छुट्टी भिन्न देखिएको छ। मेरो संयुक्त परिवार त्यहाँभित्र पढे लेखेका, डिप्लोमा गरेका होइन, अब यो उच्च शिक्षा हासिल गरेका मान्छे दर्जन बढी छन्। तर पनि मैले मेरै घरभित्रका मान्छेलाई पहिला जागिर दिनुपर्छ भनेर म कहिल्यै लागेन। एक दुईजना जुन युवाहरू जो जागिरमा छन् आफ्नो बलबुताले लागेको स्थिति छ, तर मैले मेरो पावर देखाएर, मेरो पार्टीको पावर होइन, अन्य पदीय पावर देखाएर मैले घरभित्रका मान्छेलाई पनि कहीँ कतै रोजगारीमा प्राथमिक आएको प्रमाण कसैले देखाएको छैन, म आफै जवाब दिउँला भने त्यो बाहेकका अरू नातागोतालाई मैले कसलाई हेरेको छु र? अप्ठ्यारोमा परेका, पीडामा परेका व्यक्तिहरूलाई नै प्राथमिकता राख्नुपर्छ भन्ने शैली स्वभाव मेरो छ र त्यो व्यवहारमा उतार्दै पनि आएको छु। त्यस कारणले लाखापाखा गर्यो, आसेपासे हेऱ्यो आदि इत्यादि आफ्ना आफन्त पराए भन्ने कुरा गर्यो भन्ने कुराहरू जसले गरेका छन् ती मान्छेहरूले लगाएका झुटा आरोप बाहेक नेकपा एमाले भित्रको पार्टी परिवारमा बसेका नेताकार मलाई नजिकबाट बुझेका छन्। त्यस्ता मिथ्या आरोप कहीँ कसैले लगाएका छन् भने आग्रहपूर्वक मेरो राजनैतिक हिसाबले चरित्र हत्या गर्ने हिसाबले लगाइएका आरोप बाहेक अरू होइनन् भन्ने मलाई लाग्छ।
बोगटीज्यू, तपाईँले यी कुरा गर्दै गर्दाखेरि योभन्दा अघिल्लो प्रतिनिधि सभा सांसद हजुरको जीवन सङ्गिनी पनि हुनुहुन्थ्यो समानुपातिक हो र राष्ट्रिय सभामा, उहाँलाई त हुम्ली जनताले एकपटक के कार्यक्रम बाहेक अन्य पटकको त उहाँ पनि जिल्ला आउनु भएन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
राष्ट्रिय सभा
यो त गुनासै नै हो नि, यसमा के भन्नुहुन्छ? पल लिने उतै बस्ने हो कि कहिलेकाहीँ जिल्ला सिल्ला पनि घुम्ने हो, के हुन्छ?
अब त्यसमा मैले मेरै परिवारको बारेमा मैले बखान किन धेरै छाँट्नु र होइन। मेरो मिसेस कविता बोगटी, अब नेकपा एमालेको नेता गोरख बोगटी प्रत्यक्षमा जितेन, समानुपातिकमा जितेन, त्यसै कारणले दया स्वरूप पाया पद होइन। मैले अहिले पनि भन्छु, पार्टीका नेतालाई पनि भन्छु, केन्द्रकाले पनि सुन्ने, प्रदेशकाले, जिल्लाकाले सबैले सुन्नुभयो होला। मैले अहिले पनि भन्छु, कविता बोगटी 2043 सालदेखि भूमिगत कालमा पार्टीको काम गर्दै आएको मान्छे हो, व्यक्ति हो, नेता हो। म पढ्दै गर्दाखेरि पाल्पामा त्यो खालको पार्टीको सम्बन्ध सम्पर्क भएको नेता हो र मभन्दा पहिले भूमिगत नेताहरूसँग सम्पर्क भएको मान्छे हो मेरो श्रीमती। तर पनि मेरो श्रीमतीले बोगटी, गोरख बोगटीको नाम भजाएर नेता बन्ने आचरण शैली अहिले पनि छैन।
अहिले पनि छैन। आफ्नो परिचय दिन चाहन्छन्, म बोगटीको श्रीमती भन्ने हिसाबले परिचय दिन चाहन्नन्। मैले पनि मेरो राष्ट्रिय सभाको श्रीमती फलान भन्न म चाहन्न। हामी आफ्नो आफ्नै औकात छ, आफ्नै क्षमता छ। त्यो हिसाबको हिस्ट्री पार्टीका नेताहरूलाई थाहा छ। अहिलेका होइन पार्टीको उपल्लो तहमा, मभन्दा माथि उपल्लो तहमा बसेका नेताहरूले नजिकबाट चिन्छन् र हिजोदेखि लगानी छ। त्यसपछि त्यहाँको सुगमको एउटा चेली हुम्लामा पार्टीले पठायो। अप्ठ्यारो बेलामा पनि यो 50, 51, 52मा त हुम्लामा नेकपा एमालेका महिलाहरू सङ्गठित हुने अवस्था थिएन। अनि मसँग निर्माण गरेर अगाडि बढाएको अभियानमा त्यतिखेर घर घर पुगेको स्थिति हो। र पछिल्ला दिनमा केही शारीरिक कुराहरूले पनि काम गर्यो, आदित्य गर्यो। जसरी म अहिले पनि सक्रिय हिसाबले, शारीरिक हिसाबले, मानसिक हिसाबले पनि म सक्षम तलसम्म हिँड्न सक्छु, डुल्न सक्छु, त्यसमा अलिकति केही कमी छ। अनि पछिल्ला दिनमा अब बोगटी श्रीमती भएको मात्राले मात्र होइन, विगतका दिनदेखि पार्टी राजनीतिक काम पनि लामो हिसाबले गरेको र अर्को गोरख बोगटी पनि पार्टी काम गर्दा गर्दै यस स्तरसम्म पुगिसकेका हुनाले त्यो दुइटै कुराको सम्मिश्रणबाट राष्ट्रिय सभाको मान्य बनायो। त्यो समानुपातिक होइन, प्रत्यक्ष एक खालको अप्रत्यक्ष भोट मार्फत निर्वाचित हुने पद हो होइन। कर्णाली प्रदेशको राष्ट्रिय सभाको महिला कोटामा अब त्यतिखेर अब चिट्टा थुतेर जुन समयावधि कायम गर्ने अवस्था थियो, 4 वर्षको समयावधि हो। त्यतिखेर एकपल्ट दुईपल्ट मात्र यहाँ आउन सके, तल्लो भेग एक दुई पटक आएको हो, तल्लो भेगमा एक दुई पटक आयो। तल्लोबाट गाडी चलेको हुनाले अलिअलि आउन सम्भव पनि भयो यहाँ माथि। त्यसरी अरू पारिवारिक हिसाबले पनि म फुल फेजमा 24 घन्टे पार्टी राजनीतिमा 40 सालमा लागेदेखिको इतिहास मसँग हुम्लाका जनताले बुझेका छन्। अरू मेरो व्यक्तिगत कहीँ कतै केही पनि छैन, चाहिँदो बाइँदो केही म लागेको छु र कहिलेकाहीँ घर गृहस्थी पनि म्याडमले धान्नुपर्ने हुन्छ। त्यो कारणले मेरो तुलनामा मेरो मिसेसले त्यो जुन पदीय जिम्मेवारीका हिसाबले हुम्लामा जति समय दिनु पर्थ्यो त्यसरी नआउन सकेको त्यो हो। तर पनि त्यो
बोगटीज्यू नेता भएको कारणले कविता बोगटी माननीय हुनुभएको होइन।
होइन होइन होइन, त्यो त इतिहास हेर्दा साक्षी छ, इतिहास हेर्दा साक्षी छ। मेरो वैवाहिक सम्बन्ध कायम भएको पनि 2045 सालमा हो होइन। त्यहाँभन्दा अगाडिदेखि नै सङ्गठित राजनीतिक एउटा व्यक्तित्व हो। त्यस आधारमा पनि पार्टीले चिन्थ्यो र मेरा कारणले हामी दुवै फेरि एकदम 24 घन्टे भएर पूर्णकालीन कार्यकर्ता भएर जाने अवस्था भएन पछिल्ला दिनमा। त्यस कारणले पनि अलिकति पारिवारिक होइन व्यवस्थापनमा हेर्नुपर्ने कारणले पनि सल्लाहले नै अलि बढी समय मैले यता दिने र परिवारले घरको काम पनि अलिकति हेर्ने, घर व्यवस्थापन मिलाउने कुराले पनि जनताले चाहे जस्तो सबै ठाउँमा नहेर्न सकेको स्थिति हो। तर राष्ट्रिय सभाको मान्य हुम्लाका प्रतिनिधि सभाको मान्य जस्तो मात्रै पद होइन, यो दसैँ जिल्लाको पद थियो। दसैँ जिल्लाको पदभित्रबाट छनौट भएको पद हो। त्यसो कहिले सुर्खेत गए, कहिले जाजरकोट गए, कहिले कहाँ गए, कुनै कुनै ठाउँमा पुगे। यहाँ आफ्नो जिल्ला अलि बढी पुग्नु पर्थ्यो, त्यो कमी भएको हो।
बोगटीज्यू, अबको केही समयपछि हामी जिल्लाको प्रवेश र तपाईँको पार्टीको प्रवेशबारे कुराकानी गर्दै नै छौँ। मलाई अन्तिममा तपाईँको जीवनको बारेमा, तपाईँको सन्तान एउटा दुईटा छोरा र छोरी भन्ने गरेका छन् कि बोगटी स्थायी कमिटीका नेता, कर्णाली प्रदेशका इन्चार्ज भइसक्नु भएको, हुम्ला जिल्लाले पनि एकचोटि माननीय बनाएर पठाइसकेको मान्छे एमाले।
दुईवटा छोरा र छोरी। हजुर हजुर बनाइस हो हो।